गीता ज्ञान यज्ञमा सबैजना भक्तजनहरूलाई हार्दिक स्वागत छ। र आज हामीहरूको यहाँ नयाँ एकजना भक्तले जोइन गर्नुभएको छ। उहाँको शुभ नाम हो श्री इन्द्र प्याकुरेल। उहाँ कृष्णप्रिया बहिनीले चिनेर पनि अघि साइन पनि लगाइहाल्नुभयो होइन? प्राय प्राय उहाँ क्लिभल्यान्डमा बस्नुहुन्छ। हाम्रो अघि फोनमा वार्ता भएको थियो र त्यसमा यो हाम्रो गीता अनलाइन क्लासको पनि एउटा यसो चर्चा भएको हुँदा उहाँले रुचि लिनुभयो र आज यहाँ जोइन गर्नुभयो र उहाँलाई हामी गीता ज्ञान यज्ञमा सबैजनाले हार्दिक स्वागत गर्दछौँ, होइन?
धेरै धेरै
धन्यवाद, धन्यवाद सर।
र अब हामीहरूको नियमित जुन एउटा गीता ज्ञान यज्ञको क्लास छ त्यसलाई गुरु वन्दना र भगवत वन्दनाबाट आरम्भ गर्नेछौँ। ल, अस्मद् गुरुभ्यो नमः।
नमः।
ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
लक्ष्मीनाथ समारंभां
लक्ष्मीनाथ समारम्भां
नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां
अस्मदाचार्यपर्यन्तां
वंदे गुरु परंपरां।
वंदे
वसुदेव सुतं देवं
वसुदेव सुतं देवं
कंसचाणूरमर्दनं
कंसचाणूरमर्दनं
देवकी परमानन्दं
देवकी
परमानन्दं
कृष्णं वन्दे जगद्गुरुं।
कृष्णं
वन्दे जगद्गुरुं।
त्वमेव माता च पिता त्वमेव
त्वमेव
माता च पिता त्वमेव
त्वमेव बन्धुश्च सखा त्वमेव
त्वमेव बन्धुश्च सखा त्वमेव
त्वमेव विद्या द्रविणं त्वमेव
त्वमेव विद्या द्रविणं त्वमेव
त्वमेव सर्वं मम देव देव।
त्वमेव सर्वं मम देव देव।
शान्ताकारं भुजगशयनं
शान्ताकारं भुजगशयनं
पद्मनाभं सुरेशं
पद्मनाभं सुरेशं
विश्वाधारं गगनसदृशं
विश्वाधारं गगनसदृशं
मेघवर्णं शुभांगं
मेघवर्णं शुभांगं
लक्ष्मीकान्तं कमलनयनं
लक्ष्मीकान्तं कमलनयनं
योगिभिर्ध्यानगम्यं
योगिभिर्ध्यानगम्यं
वन्दे विष्णुं भवभयहरं
वन्दे विष्णुं भवभयहरं
सर्वलोकैकनाथं
सर्वलोकैकनाथं।
आपदामपहर्तारं
आपदा
दातारं सर्वसम्पदां
दातारं सर्वसम्पदां
लोकाभिरामं श्रीरामं
लोकाभिरामं श्रीरामं
भूयो भूयो नमाम्यहम्।
भूयो
भूयो नमाम्यहम्।
कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय
देवकी नंदनाय च
देवकी नंदनाय च
नंदगोपकुमाराय
नन्दगोपकुमाराय
गोविंदाय नमो नमः।
गोविंदाय नमो नमः।
या कुन्देन्दु तुषारहार धवला
धवला
या शुभ्र वस्त्रावृता
या
शुभ्रवस्त्रावृता
या वीणा वरदंड मंडित करा
या
या श्वेत पद्मासना।
या श्वेत पद्मासना।
या ब्रह्माच्युत शंकर प्रभृतिभिर्।
या
देवै सदा वन्दिता।
देवै सदा वन्दिता।
सा मां पातु सरस्वती भगवती।
सा
भगवती।
निशेष जाड्यापहा।
निशेष
जाड्यापहा।
ॐ सहना भवतु।
ॐ
भवतु।
सहनौ भुनक्तु।
सहनौ
सह वीर्यं करवावहै।
सह
तेजस्विनावधीतमस्तु। मा विद्विषावहै। ॐ शान्तिः।
ॐ
शान्तिः।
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 यो ओम सहना मा भवतु है, भवतु होइन है त्यो। ओम सहना ववतु।
सहना ववतु।
ववतु हो। ओम सहना ववतु। ओके, यसको अर्थ मैले अस्ति भने, फेरि म भनिदिउँला तपाईँहरूलाई। ओके, यो उपनिषदको हो र शान्ति पाठ हो। यो एकदमै गुरु र शिष्यहरू बिचको एउटा भगवानलाई प्रार्थना गरिएको प्रार्थना हो। ओके, अच्छा ल अब
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। हरे राम हरे राम
हरे राम हरे राम
राम राम हरे हरे।
राम
राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे कृष्ण
कृष्ण कृष्ण हरे हरे।
कृष्ण कृष्ण हरे हरे।
श्री कृष्ण गोविंद हरे मुरारे।
श्री
कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव।
हे
नाथ नारायण वासुदेव।
अनंत वैकुंठ मुकुंद कृष्ण।
अनंत
वैकुण्ठ
मुकुन्द कृष्ण।
गोविंद दामोदर माधवेति।
गोविन्द
दामोदर माधवेति।
लो अब आज हामी दुई श्लोक विष्णु सहस्रनाम पढ्नेछौँ र चार श्लोक गीताको अर्थसहित पढ्नेछौँ है त। ल सबैले विष्णु सहस्रनाम निकाल्नु होला। कुन श्लोकमा पुग्यो विष्णु सहस्रनाम?
30औं श्लोक सकेको छौँ हामीले पाठ गरेर।
अरे बहिनी, 30औं श्लोक।
हजुर।
ल ल 30वां श्लोक सबैले निकालौँ। नारायण।
हजुर।
30वां श्लोक पाठ गरौँ विष्णु सहस्रनाम।
ॐ श्री परमात्मने नमः।
सबैले भनौँ।
ॐ श्री परमात्मने नमः।
अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्।
अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्।
उपेन्द्रो वामनः प्रांशु।
उपेन्द्रो वामनः प्रांशु।
प्रमोखः शुचिरुर्जितः।
प्रमोखः शुचिरुर्जितः।
अतीन्द्रः संग्रहो।
अतीन्द्रः
धृतात्मा नियमो यमः।
नियमो यमः।
इन्द्रजी, अलिकति त्यो फोन उठाउन, अलिकति हजुरको यति चाहिँ देखा, यति चाहिँ देखियोस्।
यति देखियो? हजुर।
हजुर, अलिकति, थोरै अलिकति हो, त्यतिको भए हुन्छ। लु भयो, ल ल, अब हामी 31वां श्लोकको पाठ गर्न जाँदैछौँ है त। विष्णु सहस्रनाम। ल, वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी। वेद्यो वैद्यः सदा योगी। वेद्यो वैद्यः सदा योगी।
वीरः माधवो मधुः।
वीरः माधवो मधुः।
वीरः माधवो मधुः।
धीरः
माधवो मधुः।
वीरः
माधवो मधुः।
वैद्यो
वैद्यो वैद्यः सदा योगी।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो
महामायो। अतीन्द्रियो महामायो। अतीन्द्रियो महामायो।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
महोत्साहो
महाबलः। महोत्साहो महाबलः।
वीरः माधवो मधुः। अतीन्द्रियो महामायो। महामायो। अतीन्द्रियो महामायो।
ल, सुनिता बहिनी, तपाईँ पाठ गर्नुहोस् त।
वेद्यो वेद्यः सदा योगी।
वेद्यो वैद्यः योगी।
वीरः माधवो मधुः।
वीरः माधवो मधुः।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
महामायो।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
गोमा बहिनी।
वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः सदा योगी।
वीरः माधवो मधुः।
वीरः
माधवो मधुः।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो
विष्णुप्रिया माताजी, तपाईँ प्रयास गर्नुहुन्छ?
हजुर, गरिहेर्छु त।
ल ल, गर्नु त।
वेद्यो वैद्यः सदा योगी।
वेद्यो
वीरः माधवो मधुः।
वीरः
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
लो, इन्द्रजीकै आयो पालो अब। हजुर नयाँ, अब यहाँ यसो
नयाँ भयो, मेरो किताब छैन कि पहिलो वेद्यो वैद्य सदा योगी।
हजुर, वेद्यो वैद्य सदा योगी।
वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबलः।
अब पुस्तक होस्, पुस्तक भएपछि अलिकति
ल ल, पुस्तक किताब मात्रै
पुस्तक भएपछि मात्रै अलिकति हेरेर शुद्ध भन्न राम्रो हुन्छ।
त्यही भनेर अहिले अलि शुद्ध भयो, कता कता के के भइहाल्छ।
प्रोज्वल।
वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महोत्साहो महाबलः।
प्रोज्वलले पढ।
हजुर,
यो प्रोज्वललाई।
ए
ल। वेद्यो वैद्यः सदा योगी।
वेद्यो
वैद्यः सदा योगी।
वीरः माधवो मधुः।
वीरः माधवो मधुः।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
पूनम बहिनी।
हुन्छ। वेद्यो वैद्यः सदा योगी।
वेद्यो वैद्यः
सदा योगी।
वीरः माधवो मधुः।
वीरः माधवो मधुः।
अतीन्द्रियो महामायो।
अतीन्द्रियो महामायो।
महोत्साहो महाबलः।
महोत्साहो महाबलः।
कृष्णप्रिया बहिनीले अभ्यास गर्नु होला नि, होइन कि प्रयास गर्नुहुन्छ पढ्न?
भनी हेर्छु।
लु नि त।
वेदो वैद्य सदा योगी।
वेद्यो वैद्यः सदा
योगी।
वीरः मधुसूदन।
भएन बहिनी, बहिनी अभ्यास गरेर भन्नुपर्छ, अभ्यास गरेर।
वैद्य सदा
यता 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 बहिनी, अलिक अभ्यास गर्नु अनि भन्नु ल। अभ्यास गर्नु, अभ्यास गरेर राम्रो आइसकेपछि भन्नु ल। ल अब नि अरूले जानेकै छ, नारायणले जानेकै छ। हामी 32वां श्लोकमा अगाडि बढ्छौँ है त, याद गर्नु ल। कृष्णप्रिया बहिनीले राम्रो अभ्यास गर्नु अनि बिस्तारै बिस्तारै आउँछ, अनि अलिक आएपछि फेरि भन्न थाल्नु ल। अरूले भनियो। महाबुद्धिर महावीर्यो।
महाबुद्धिर्
महाबुद्धिर महावीर्यो।
महाबुद्धिर् महावीर्यो। महाबुद्धिर् महावीर्यो।
महाशक्तिर्महाद्युतिः।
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 महाशक्तिर्महाद्युतिः। महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः द्युतिः।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्। अनिर्देश्य वपुः श्रीमान्। अनिर्देश्य वपुः श्रीमान्।
यो के छ भने नि सुन्नु है। अब यहाँ अन्वय छुट्याएर हामीले भनेका छैनौँ, जस्तो हाम्रो श्लोकमा छ त्यही श्लोक अनुसार यहाँ पढाइ हुँदैछ। अन्वय छुट्याउनु पर्यो भने अब सबैजनालाई पक्रिन अलिक अप्ठ्यारो पर्छ। अब यहाँ श्रीमान न छ, अब हामीहरूलाई पढ्दा अनिर्देश्य वपुः श्रीमान भन्न मिल्दैन, त्यो अलिकति शैली मिल्दिँदैन। त्यसै कारणले यहाँ हामीहरूले नलाई हलन्त बनाएर, नलाई हलन्त बनाएपछि नकोमा के रहन्छ? अ रहन्छ। त्यो अलाई उता लानुपर्छ र अमेयात्मा हुन्छ। बुझ्यो त कुरो?
स्वामीजी, यो अलिकति अलि पढेको थियो नि, यो पनि यहाँ पछाडि नारसिंह वपुः श्रीमान एउटै रहेछ।
कहाँ हो?
यहाँ के अरे विष्णु सहस्रनामको के अरे 16 श्लोक 14 16
16मा श्लोकमा।
हजुर, यही नारसिंह वपुः श्रीमान
यो त आदि छ नि त, यसमा त आदि नै छ नि त, हुँदैन होला यसमा त। पुरा छैन नि त,
16मा श्लोक भनेको भाउ हुँदैन नि यो। श्रीमान नै छ नि यहाँ त, हलन्त हो नि त, न त
आधा मात्रै छ नि
अनिर्देश्य वपुः श्रीमान्।
त्यसो छ यहाँ न हलन्तमा छ, ठिकै हो यो कुरो, यो छुट्टिँदैन। सुन्नु है एकछिन। हो, यी कुराहरू यहाँ छुट्याउनै पर्छ। नलाई हलन्त बनाएर यहाँ अजन्तमा छ न, हलन्त बनाएर नको अलाई उता लगेर अमेयात्मा। अमेयात्मा भनेको जसको अनुमान गर्न सकिँदैन, भगवान त्यस्ता हुनुहुन्छ। हो कि अनुमान गर्न नसकिने हुनाले भगवानलाई अमेयात्मा भनेर पनि यहाँ सहस्र नाममा के भगवानको नाम राखिएको छ। त्यसै कारणले गर्दाखेरि हो कि अनिर्देश्य वपुः श्रीमान। ल
श्रीमान।
श्रीमान।
अनिर्देश्य वपुः
अनिर्देश्य वपुः श्रीमान।
वपुः श्रीमान्।
अमेयात्मा महाद्रिधि।
अमेयात्मा महाद्रिकः।
महादिदृक्मा सावधान रहनु नि, हमा आकार लागेको छ दीर्घ हो, महा दीर्घ हो। हलाई दीर्घ उच्चारण गरेन भने द्रिधृक भरे शैली मिल्दैन भन्दा, किनभने उहाँ अन्तमा क हलन्त छ, हलन्त क भएपछि त्यसै कारणले गर्दा त्यो एकछिन न ल महादृधृ महादृधृ। कसो अरे?
हलाई दीर्घ।
ह दीर्घ छ।
ह दीर्घ।
हलाई उच्चारण ह्रस्व उच्चारण गर्न मिल्दैन नि, भरे उता शैली मिल्दैन।
महादेव।
अमेयात्मा महादृधृक् भन्नुहोस्।
अमेयात्मा
फेरि नि यता त्यो हालाई फेरि प्लुत उच्चारण नगर्नुहोस् नि, 3 मात्रा काल हुन्छ प्लुत, 2 मात्रा मात्रै हो कि। तपाईँहरूलाई ह्रस्व दीर्घ प्लुतको बारेमा अस्ति मैले बताइसकेको छु। प्लुत वेदमा मात्रै प्रयोग हुन्छ बेसी। हरि ओम, यो प्लुत उच्चारण हो, हो कि। अनि कुखुराले कुखुरी कहाँ भन्छ नि, त्यो पनि प्लुत उच्चारण हो। पाणिनीले महर्षिले व्याकरण बनाउँदा नि किंवदन्ती छ कुरो। अब पाणिनि मुनि कहाँनिर जङ्गलका छेउमा आश्रममा राखेर बस्नु भएको रहेछ अरे। अनि त्यो उकालो ह्रस्व दीर्घ प्लुत भन्ने एउटा सूत्र छ। उकालो ह्रस्व दीर्घ प्लुत भनेको नि त्यो के अरे, यही ह्रस्व दीर्घ प्लुत उच्चारण कति काल हुन्छ त्यसले चाहिँ बताउँछ। उश्च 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 वह भनेर बताउँछ। उश्च एक मात्रा काल 1 सेकेन्डको हुन्छ अरे। उश्च 2 मात्रा काल 2 सेकेन्डको हुन्छ अरे। उश्च 3 मात्रा काल हो कि 3 सेकेन्ड अथवा त्योभन्दा बढीको हुन्छ अरे। अनि अब यो कसरी बनाऊ कसरी बनाऊ भनेर पाणिनि मुनिले सोचिरहनु भएको थियो अरे, यो मात्रा कसरी बनाऊ यो प्लुत भनेर भन्दा नि बिहान भाले बासेछ अरे क्या, कोही कुखुरा बासेछ अरे, कुखुरी कहाँ भनेर पाणिनि मुनिले यसो रहेछ त हौ भनेर कुखुराको भालेलाई चाहिँ प्लुत उच्चारण कुखुरा भालेबाट लिएर अनि त्यहाँदेखि प्लुत उच्चारण बनाउनु भयो अरे। यस्तो किंवदन्ती छ। गर्दा पाणिनि मुनिलाई सघाउने कुखुराको भाले पनि अरे। कुरो बुझियो त? हो। अमेयात्मा महादृधृ महादृधृ द्रि ध्रि लो।
अमेयात्मा
अमेयात्मा महादृक्।
नारायणले भन्छन्, तपाईँहरूले फलो गर्नु होला एकछिन। ल नारायण भन्नु।
महाबुद्धिर्महावीर्यो।
महाबुद्धिर्महावीर्यो।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अमेयात्मा महाधृतिः।
अमेयात्मा महाधृतिः।
लो कमल।
महाबुद्धिर्महावीर्यो।
महाबुद्धिर्महावीर्यो।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अमेयात्मा महादृदृक्।
महाधृक्।
ल पुनम बहिनी।
महाबुद्धिर्महावीर्यो। महाशक्तिर्महाद्युतिः। अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अमेयात्मा महादृग्।
अमेयात्मा महादृग्।
गोमा बहिनी।
महाबुद्धिर्महावीर्यो।
महाबुद्धिर्महावीर्यो।
महाशक्तिर्महाद्युतिः।
महाशक्तिर्महाद्युतिः।
अनिर्देश्य वपुः श्रीमान्।
अनिर्देश्य वपुः श्रीमान्।
अमेयात्मा अमेयात्मा महादृदृक्।
त्यो नि महा भनेर द्रि भन्न छिट्टो कोसिस गर्नु हुँदैन, किनभने स्ट्रेस परेको छ नि त्यहाँ, संयुक्त छन्। महा द्रि द्रिलाई अलगै नभए साह्रो पर्छ। हो त्यसरी। विष्णुप्रिया माताजी लो प्रयास गर्ने।
गरी हेरौँ न।
लो नि त।
महाबुद्धिर्महावीर्यो। महाशक्तिर्महाधृति।
द्युतिमा विसर्ग छ।
धृतिः।
द्युतिः।
द्युतिः। अनिर्देश्य वपुः श्रीमन्।
अनिर्देश्य वपुः श्रीमान्।
अमेयात्मा महादृक्।
हो, अलिक अभ्यास गर्नु हुन्छ। महादृधिक भनेको नि अमृत मन्थन र गोरक्षणको समयमा मन्दराचल र गोवर्धन नामक पर्वतलाई धारण गर्ने हुनाले अमृत मन्थन गर्दा हो कि के अरे मन्दराचल पर्वतलाई अब गोवर्धन लीलामा गोवर्धन पर्वतलाई धारण गर्ने हुनाले उहाँलाई महादृधृक् भनिएको हो। ल हो, यसरी अभ्यास गर्नु है राम्रो। हजुरहरूले पनि घरमा अभ्यास गरिरहनुपर्छ, यहाँ मात्रै पढेकोले हुँदैन, यहाँ अभ्यास हो र शुद्धि गर्नु हो। पाठ नित्य उहीँ गर्नुपर्छ है त। ल लो अब हामी गीता पढ्नेछौँ। लो गीता निकाल्नु। ठिक छ।
गीताको पनि
गीता भन्दा विष्णु सहस्रनाम अप्ठ्यारो हो, अलिकति कठिन हो।
स्वामीजी गीता कुन अध्याय हो?
गीता छैटौँ अध्यायको कुन श्लोकमा पुग्यो? कति अरे बहिनी?
30औं श्लोक।
30 श्लोक सकिएको छ।
31मा पुगेछ।
अच्छा,
31औं श्लोकमा।
31औं श्लोकमा। अच्छा, अब हामीहरूले नि लु
31औं श्लोक।
31मा।
ल
31मा। ल
गीता चाहिँ मलाई पनि भन्न लाउनु है, किताब छ।
हस्। अच्छा, कमल।
अच्छा, एक अस्ति पढेको नि कमलले 29वां श्लोकसम्म पढियो?
29।
मैले पढिनँ नि।
पढेको छैन। गोमा बहिनी 30वां श्लोक पढ्नुहोस्।
यो मां पश्यति सर्वत्र।
अनि नि बहिनी, कसरी सुरु गर्नुपर्छ?
ए सरी, बिर्सेछु। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता अथ षष्ठोऽध्यायः। श्री भगवानुवाच।
श्री भगवानुवाच।
यो मां पश्यति सर्वत्र।
यो मां पश्यति सर्वत्र।
सर्वं च मयि पश्यति।
सर्वं च मयि पश्यति।
तस्याहं न प्रणश्यामि।
तस्याहं न
स च मे न प्रणश्यति।
त्यो यो के अन्त हो, अकारान्त हो, आकारान्त हो, के हो यो?
ओकारान्त।
के हो?
ओकारान्त।
ओकारान्त शब्द हो। माम चाहिँ
आकारान्त।
आकारान्त शब्द।
पश्यति
इकारान्त शब्द।
सर्वत्र
अकारान्त।
सर्वं
अकारान्त।
अकारान्त नै हुन्छ, अकारान्त नै हुन्छ। अच्छा, तस्याहं
अकारान्त।
ल, यो कुरो ख्याल गर्नुपर्छ नि। अच्छा, ल, यहाँ भगवानले बडा सुन्दर कुरा भन्नुभएको रहेछ हौ। म यो पढेर सुनाउँछु है, अरू पनि दुई तीनवटा हाम्रा श्लोकका रहेका छन् है, म भनौँला है। ल, यहाँ चाहिँ साह्रै राम्रो कुरा भन्नुभएको छ भगवानले। सर्वत्र भगवानका दर्शनको फल कस्तो हुन्छ त? प्रत्येक कण कणमा, प्रत्येकमा जब भगवानको दर्शन गर्न थालियो भने त्यो भगवानको दर्शन गरिएको फल कसरी पाइन्छ अरे त भन्दाखेरि, यः सर्वत्र जसले, य भनेको क्या हो? जसले, जुन भक्तले सर्वत्र सम्पूर्ण प्राणीहरूमा माम मलाई, माम भनेको क्या हो?
मलाई।
मलाई। पश्यति भनेको देख्दछ। पश्यति भनेको के अरे?
देख्दछ।
देख्दछ। च भनेको र भनेको, च भनेको संस्कृतमा र, अनि, एन्ड हो कि।
र
सर्वम र सम्पूर्ण प्राणीहरूलाई, मयि ममा, म भगवानमा, म वासुदेवमा, म कृष्णमा, म राममा, म नारायणमा पश्यति देख्दछ। तस्य त्यसका लागि अहम म न प्रणश्यामि अदृश्य हुँदिन नि। कति मिठो कुरो भन्नुभयो भगवानले। जसले सम्पूर्ण प्राणीहरूमा मलाई देख्दछ हो कि, र सम्पूर्ण प्राणीहरूलाई म भगवानमै देख्दछ भने त्यसका लागि म कहिले पनि अदृश्य हुँदिन। र सह उ, सह भनेको के अरे?
उ।
उ, उ त्यो हो कि, त्यो पनि भन्छौँ, सब ऊ पनि भन्छौँ हामी। सह उ मे मेरा लागि न प्रणश्यति अदृश्य हुँदैन। त्यस्तो परे त सबैमा भगवान नै हुनुहुन्छ, सबै प्राणीहरूमा उही आत्मा परमात्मा रूपले भगवान नै विद्यमान हुनुहुन्छ अन्तर्यामी रूपमा भनेर हामीले देख्यौँ भने भगवान कहिले पनि हामीबाट अदृश्य हुनुहुन्न अरे। र त्यस्ता भक्तको लागि भगवान पनि हो कि त्यस्ता भक्तको लागि भगवान पनि कहिले पनि अदृश्य हुँदैन अरे भगवानबाट।
वासुदेव की
बडो राम्रो कुरो। ल, सर्वभूतस्थितं यो मां।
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 सर्वभूतस्थितं यो मां। सर्वभूतस्थितं यो मां।
भजत्येकत्वमास्थितः।
भजते
त्वमास्थितः।
भजत्येकत्वमास्थितः।
भजते
सर्वभूतस्थितं यो मां।
सर्वभूतस्थितं यो मां भजते
भजते कात्वमास्थितः। मास्थितः।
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 सर्वथा वर्तमानोऽपि।
सर्वथा
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
सर्वथा
वर्तमानोऽपि।
योगी मयि वर्तते।
स योगी मयि वर्तते।
स योगी
मयि वर्तते।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
योगी मयि वर्तते।
योगी मयि वर्तते।
वर्तमानो योगी मयि वर्तते। सर्वथा वर्तमानो योगी मयि वर्तते। सर्वथा वर्तमानोऽपि योगी मयि वर्तते। सर्वभूतस्थं यो मां भजते कात्मास्थितः। भजते
योगी मयि वर्तते। सर्वथा
भजते कत्वमास्थितः।
योगी मयो वर्तते।
ल कमल।
सर्वभूतस्थितं यो मां
सर्वभूतस्थितं
यो मां
भजत् एकत्वमास्थितः।
भजते कत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
योगी मयि वर्तते।
योगी मयि वर्तते।
ल इन्द्रजी, ल तपाईँको पालो। ल।
ल।
सर्वभूतस्थितं यो मां।
सर्वभूतस्थितं यो मां।
भजत्वेकत्वमास्थितः।
भजत्वेकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
गोमा बहिनी।
सर्वभूतस्थितं यो मां।
सर्वभूतस्थितं यो मां।
भजत्येकत्वमास्थितः।
भजत्येकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
विष्णुप्रिया माताजी प्रयास गर्ने।
हजुर। सर्वभूतस्थितं यो मां।
सर्वभूतस्थितं यो मां।
भजत्वेकत्वमास्थितः।
भजत्येकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
कृष्णप्रिया बहिनीले नि
हजुर।
यो हाम्रो भाइ कमल मेरो भाइ हो, उसँग सम्पर्क गरेर अलिक अभ्यास गर्नु ल। तपाईँले 1-2-4 दिन अभ्यास गर्नु, आउँछ तपाईँलाई, आउँछ। यहाँ सबैजना हुनुहुन्छ नि, अब कतिलाई त धेरै पहिलादेखि अलिकति राम्रो उच्चारण गर्नुहुन्थ्यो, तर कतिजनालाई आउँदैन थियो। अहिले अब एकै तालमा आफूले धेरै मेहनत नगरिकन सबले सरासर भन्न थाल्नुभयो हो कि। अभ्यासले हुन्छ, अभ्यास। तपाईँले यो कमललाई सम्पर्क गरेर अभ्यास गर्नुहोस् हो कि, राम्रो हुन्छ। ल अब प्रज्वल।
हजुर।
यो प्रज्वल भाइ नि, यहाँ हाम्रो मोहन भण्डारी सरको छोरो हो।
हजुर,
5 वर्षदेखि मसँग गीता पढ्दैछ, तर बिचमा 2-3 वर्ष ग्याप भयो, 4 वर्ष ग्याप भयो।
हजुर।
अनि सकेन नि त्यसलाई अगाडि बढाउन। अनि अलिकति उसको सानैदेखि त्यो बोली नि डिसेबल रहेछ।
हजुर
अनि अहिले ठुलो हुँदै गएपछि अलिकति राम्रो भएको, पढ्न त शुद्धै पढ्छ, शुद्धै पढ्छ, प्रयास राम्रो छ उसको।
प्रयास गरेको गरे हुँदाखेरि
गरेको गरेको छ। ल प्रज्वल,
बोली पनि त बनिन्थ्यो नि त।
ल
पढौँ
पढ्नु।
सर्वभूतस्थितं यो मां
सर्वभूतस्थितं यो मां
भजत्येकत्वम् आसन।
अलिक भएन भएन भएन।
भजत्वे
भजत्येकत्वम् आस्थितः।
भजत्येकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
जोडिएका
हुन्छ। सर्वभूतस्थितं यो मां।
सर्वभूतस्थितं यो मां।
भजत्येकत्वमास्थितः।
भजत्येकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
योगी मयि वर्तते।
स
योगी मयि वर्तते।
सुनिता बहिनी।
हस् स्वामीजी। सर्वभूतस्थितं यो मां।
सर्वभूतस्थितं यो मां।
भजत्येकत्वमास्थितः।
भजत्येकत्वमास्थितः।
सर्वथा वर्तमानोऽपि।
सर्वथा वर्तमानोऽपि।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
ल, नारायणले पढ्दैन, पछाडि अर्कोमा पढ्नु। आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन
सर्वत्र।
आत्मौपम्येन सर्वत्र। आत्मौपम्येन
सर्वत्र।
सर्वत्र।
औपम्येन।
औपम्येन, आत्मौपम्येन। पम्येन होइन है, पम्येन भन्न मिल्दैन नि। उहाँ यमा जोडियो संयुक्त अक्षर। मैले पहिलेदेखि भनेर आउँदैछु तपाईँहरूलाई, व र यमा जोडिएको संयुक्त अक्षर यता एकछिन पहिलाको अक्षरले लिन मिल्दैन अरू बेला जस्तो हो कि कोही कोहीमा चाहिँ फरक पर्छ, त्यति नै मात्रै हो। लो, आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन
सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति योऽर्जुन।
समं पश्यति योऽर्जुन।
समं पश्यति योऽर्जुन।
समं पश्यति
योऽर्जुन।
योऽर्जुन।
पश्यति
सर्वत्र
समं
पश्यति योऽर्जुन।
आत्मौ
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं। सुखं वा यदि वा
यदि वा
दुःखं वा सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
स योगी परमो मतः।
स योगी परमो मतः। स योगी परमो मतः।
स योगी परमो मतः।
स योगी परमो मतः।
योगी
वा यदि वा
दुःखं वा यदि वा दुःखं स योगी परमो मतः।
सर्वत्र
आत्मौपम्येन
यदि वा
सर्वत्र
योगी परमो
पश्यति अर्जुन।
योगी अपनी गति।
के अरे कमल लु भन्नु त, नारायणको त्यहाँ ढिलो हुँदैछ।
अर्जुन, जो योगी अपनी गति
सर्वत्र समदेक
सुनेनन् कसैले?
सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति
समं पश्यति योऽर्जुन।
समं पश्यति
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
नारायण।
हजुर।
पढ।
यो ल्यापटपै झ्याप्पै मर्यो। आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति योऽर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
लु इन्द्रजीको पालो आयो।
हो ल। आत्मौपम्येन सर्वत्र समं पश्यति यो।
होइन, अरूले भन्छन्।
ल। आत्मौपम्येन
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन
सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति योऽर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी मयि वर्तते।
स योगी मयि वर्तते।
भएन।
स योगी परमो मतः।
स योगी परमो मतः।
परमो मतः।
स योगी परमो मतः।
फेरि एकपल्ट दोहोऱ्याउनु पर्यो हजुरले।
मैले ल
गल्ती भयो नि त। हजुर।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन
सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति अर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
गोमा बहिनी।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति अर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
परमो प्रष्ट भएन फेरि सहयोगी।
स योगी परमो मतः।
स योगी परमो मतः।
विष्णुप्रिया माताजी।
आत्मौपम्येन सर्वत्र।
आत्मौपम्येन सर्वत्र।
समं पश्यति अर्जुन।
समं
पश्यति अर्जुन।
यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
सुनिता बहिनी।
हस् स्वामीजी। आत्मौपमेन सर्वत्र।
आत्मौपमेन
सर्वत्र।
समं पश्यति योऽर्जुन।
समं पश्यति अर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा
दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
प्रोज्वल भन।
आत्मौपम्येन सर्वत्र।
आत्मौपमेन सर्वत्र।
आत्मौपमेन सर्वत्र।
समं पश्यति अर्जुन।
समं
पश्यति अर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
पुनम बहिनी।
हुन्छ। आत्मौपमेन सर्वत्र।
आत्मौपमेन सर्वत्र।
समं पश्यति अर्जुन।
समं पश्यति अर्जुन।
सुखं वा यदि वा दुःखं।
सुखं
वा यदि वा दुःखं।
स योगी परमो मतः।
स योगी परमो मतः।
31वां श्लोकमा के भनियो भने नि,
31मा
31मा यः भनेको त्यो सर्वभूत स्थितम यो छ, यो ओकार जो छ विसर्ग हुन्छ नि, यो व्याकरणका नियमहरू छन्। ओके, अब अहिले तपाईहरुले यति नै बुझिराख्नुहोस्, ओकार विसर्ग हुन्छ र यः हुन्छ। यः भनेको जुन भक्त, जुन योगी, यो चाहिँ ध्यान योगको एकदमै राम्रो प्रसङ्ग हो यो छैटौँ अध्याय। जो ध्यान गर्दछन् जुन भक्तहरू, जुन भक्तले भगवानलाई मानेर ध्यान गर्दछन्, बडो नि गहिरो गहिरो कुरो आउँछ। अब यो अगाडिका श्लोकहरूमा धेरै गहिरा कुराहरू आउँछन्, हो कि? त भने यह जुन भक्तले एकत्वम, एकै भावमा, हो कि? एकै भावमा आस्थित, स्थित भएर, दोस्रो तेस्रो भाव होइन, एकै भावमा, एउटै भगवानको भावमा स्थित भएर सर्वभूत स्थितम भने सम्पूर्ण प्राणीहरूका आत्मरूपले स्थित, सम्पूर्ण प्राणीहरूका आत्मरूपले स्थित, माम मलाई, मलाई भनेको कसलाई?
भगवानलाई, कृष्ण
भगवानलाई हो कि? माम मलाई, भजति भज्दछ। संस्कृत भाषामा पढ्नु हुँदैछ, तपाईहरुलाई मैले संस्कृत पनि अलिअलि सिकाउँदैछु, हो कि? त भने माम भनेको मलाई, अहम भनेको के हो?
मलाई।
अहम भनेको के हो? म। अहम भनेको
म।
म। मलाई भन्नु पर्यो भने संस्कृतमा के भनिन्छ? माम।
माम।
मेरो भन्नु पर्यो भने के भनिन्छ संस्कृतमा? मम। मम नाम
मम नाम
अमुक, मम नाम नारायण, मम नाम गोमा, मम नाम पूनम, मम नाम सुनीता, मम नाम हरिप्रिया, विष्णुप्रिया। यो त भने स त त्यो भगवानलाई एकै भावले भज्ने जो भक्त छन् ती योगी भक्त सर्वथा सबै प्रकारले वर्तमान व्यवहार गर्दै रहे तापनि, वर्तमान अपि हरेक काम व्यवहार गर्दै रहे तापनि मयि वर्तते, म भगवानमै रहेको हुन्छ। हो, मैले तपाईँहरूलाई एउटा स्त्रीको कथा सुनाइन। घरको काम पनि गर्थिन अरे, भान्सा पनि पकाउँथिन अरे, भाँडा पनि मोल्थिन अरे, लुगा पनि धुन्थिन अरे, कसीगर पनि लाउँथिन अरे। उनको मन चाहिँ नि सधैँ प्रेमीमै लागिरहेको हुन्थ्यो अरे। कति बेला यो काम सकेर मेरा प्रेमीसँग भेट्न जाउँ भनेर मन चाहिँ उहीँ हुन्थ्यो अरे। काम चाहिँ यता ठिकै गर्थिन अरे घरको सबै। हो, त्यस्तै हाम्रो पनि हुनुपर्छ अरे। यो संसारमा साँच्चैको हो, यसैका लागि मात्रै म आएको हुँ भनेर सोच्ने चाहिँ जम्मै फस्छन् अरे। त्यसो होइन अरे। ए गृहस्थी भयो, छोराछोरी पनि पाल्नु पर्यो, काम पनि गर्नु पर्यो, स्याहार चाकर पनि गर्नु पर्यो, व्यवहार पनि गर्नु पर्यो, अतिथिको सेवा गर्नु पर्यो, सबै कुरो गर्दै गर्नु पर्यो। तर हाम्रो मन चाहिँ सधैँ भगवानमा लागिरहेको छ अरे। उहाँ चाहिँ हाम्रा प्रेमी हुनुहुन्छ। भगवान जो प्रेमी हुनुहुन्छ हाम्रा भगवान, जो सदा हाम्रा रक्षक हुनुहुन्छ, यस लोक र परलोकमा जो साथै रहनुहुन्छ, जो हामीहरूलाई सदा रक्षा गरेर बस्नु भएको छ, त्यस्ता प्रेमीमा हाम्रो मन लागिरहेको छ अरे। भलै हामी व्यवहारमा जे जे गर्दै गरेका हौँ, जसो जसो गर्दै गरेका हौँ, किन आउँदा एक्लै आइयो, जाँदा एक्लै जाइन्छ। आखिरीमा भगवान नै मात्रै एक साथ हुनुहुन्छ, अर्को कसैले साथ दिन सक्दैन। यस कारणले गर्दा यो श्लोकले कति सुन्दर रूपमा भनिदिनु भयो भने भगवानले जो ममा एकत्व भावले हो कि भएर सम्पूर्ण प्राणीहरूमा आत्मरूपले स्थित म भगवान वासुदेवलाई भज्दछन् भने त्यस्ता भक्तहरू हो कि कुनै प्रकारले पनि व्यवहार गर्दै गरे तापनि, कुनै व्यवहार गर्दै गरेको भए पनि सधैँ ममै रहन्छन् अरे, मदेखि बाहेक रहँदैनन् अरे। अर्को 32 श्लोकको अर्थ के छ भने अर्जुन, यह जो भक्त योगी आत्मौपम्येन आफू जस्तै सम्झिएर सर्वत्र सम्पूर्ण प्राणीहरूमा समम पश्यति, समभावले देख्छ, आफू जस्तो हो त्यस्तै भन्ने अरू प्राणीहरूलाई देख्छ, वा सुखम यदि वा दुःखम, सुखमा होस् कि दुःखमा होस्, त्यो भक्त योगी चाहिँ परमः मतः, मेरा मतमा चाहिँ, मेरो मान्यमा चाहिँ सबैभन्दा श्रेष्ठ हो अरे। जसले अर्काको आफै जस्तो अर्कालाई देख्छ हो कि र एउटा र सम्भावले सोच्दछ भने भगवान भन्नुहुँदैछ त्यस्तो हो कि सम्पूर्ण प्राणीहरूमा समभावले देख्ने, दुःखमा पनि सुखमा पनि त्यस्तो योगी चाहिँ हो कि मेरो मान्यता अनुसार चाहिँ सबैभन्दा श्रेष्ठ हो भनेर भगवानले यहाँ भन्नुभयो। त भने सबै प्राणीहरूलाई चाहे जस्तो सुकै होस् जे होस् हो कि आफू सम्मान नै सम्झिनु पर्यो। आफूलाई जस्तो दुःख छ, आफूलाई जस्तो एउटा भोक लाग्छ, तिर्खा लाग्छ, प्यास लाग्छ, त्यस्तै सबैलाई हुन्छ। कम बेस चाहे होस्, जस्तो सुकै होस्, तर ती सबैलाई सम्भावले देखेर हो कि आफू जस्तै सम्झिनु नै सबैभन्दा श्रेष्ठ भगवानको योगी भक्त चाहिँ त्यस्ता हुन्छन् अरे। भगवानले यति भनेर हो कि यहाँ हामीलाई 32वां श्लोकमा उपदेश दिनुभयो। र आज हामी यतिमै राख्दछौँ। हाम्रो समय पनि हो कि अलिकति 12 मिनट बढी भयो र
कति छिटो पो गएछ हौ।
हजुर, ए यहाँ त बडा आनन्द पो आउँछ त, यो संसारै हेर्नुहोस् न अर्को छ।
त्यो त
यहाँ यी पुराना पुराना भक्तहरू 10 मिनट मैले ढिलो गरेँ चाहिँ टाइमभन्दा फोन आउन थालिहाल्छ, छटपटाउन थाल्नुहुन्छ यहाँहरू, किनभने अब उहाँहरूलाई पुरा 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 रस भिजेको छ, बानी लागेको छ, एकदमै त्यस्तो छ। फोन गरागर भइहाल्छ, एकदमै त्यस्तो आनन्द छ। यहाँ एउटा संसारमा आइयो हो कि। ल अनि नि के अरे सुनिता बहिनी, लु त।
हजुर स्वामीजी।
नाम सङ्कीर्तन र शान्ति पाठ गर्नुहोस् त। ल।
स्वामीजी। हरे राम हरे राम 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 हरे हरे।
ल।
हरे राम हरे राम
राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण
हरे राम राम हरे हरे।
हरे राम हरे राम राम राम
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे
जय। सर्वे भवन्तु सुखिनः।
सर्वे
भवन्तु
सुखिनः।
सर्वे सन्तु निरामया।
सर्वे सन्तु निरामयाः।
सर्वे भद्राणि पश्यन्तु।
सर्वे भद्राणि पश्यन्तु।
मा कश्चित् दुःखभाग् भवेत्।
कश्चित् दुःखभाग् भवेत्।
ॐ असतो मा सद्गमय।
ॐ असतो मा सद्गमय।
तमसो मा ज्योतिर्गमय।
तमसो मा
ज्योतिर्गमय।
मृत्युर्मामृतं गमय।
मृत्युर्मामृतं गमय।
ॐ पूर्णमदः।
ॐ पूर्णमदः।
ॐ पूर्णमिदं।
पूर्णमिदं।
पूर्णात्
पूर्णात्
पूर्णमुदच्यते।
पूर्णमुदच्यते।
पूर्णस्य
पूर्णस्य
पूर्णमादाय
पूर्णमादाय
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
शान्तिः।
ॐ शान्तिः।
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 भक्तवत्सल भगवान को
जय।
पतित पावन भगवान नाम को
जय।
सनातन भागवत धर्म को
जय।
समस्त गुरुजन को
जय।
समस्त भक्तजन को
जय।
गौ माता को पिता माता को
जय। जय।
गायत्री माता को टीका महादेश को
जय।
जय।
को आनंद को
जय।
जय श्रीमन्नारायण जय जय श्री राधे।
राधे राधे।
ल।
हर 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 महादेव शंभु।